हेलो गाइस, यहाँ देख्न सक्नुहुन्छ मेरो पोका। कापे कहाँ गयो? कापे ए आइज, म कत्रो ठुलो झोला बोकेर आइज।
के पारेको?
सो साथीहरू होइन, हामी दुवैजनाले के होइन, अनि पैसा लिएर छुट्टै छुट्टै पसलमा गएको क्या। अनि यसले चाहिँ मसँग सामान नजुँदैछ दिव्य भनिरहेको थियो कि होइन। अनि दिदी बहिनी चाहिँ छुट्टै छुट्टै पसल गएर होइन सामान के तिन थोक बोकेर आएको छ त के हो। मैले लोभ गरेँ क्या हो, मैले लोभ गरेँ क्या हो, थोरै भयो त मैले सामान।
छ नि हो, लोभ नलागेर पो किनेको हो। के हो यस्तो सस्तो सस्तो दिएको रहेछस् भन्छ, फेरि रिटर्न ब्याक लिन्छु म त फेरि।
घर साथीहरू म त फस्ने भएँ। सो साथीहरू, अनि गेममा कलर एक्सचेन्ज गर्नु भने गरिरहनु भएको थियो नि त। अनि अब
भ्याएको थिएन नि त, अनि बल्ल बल्ल घरको कामहरू सकेर अनि अब चाहिँ आज चाहिँ आयो नि। अब मलाई पनि कस्तो खेल्न मन लागेको थियो कि सबले खेलेको देखेर होइन, मेरो बहिनीले पनि मलाई के के दिन्छ होला भनेर आश गर्नु थियो होइन। त्यही भएर अनि मैले नि यसो आज चाहिँ सब थोक उठाइरहेको छु।
ए भगवान्,
जसले
सबैभन्दा कुन कलर खेल्ने पहिला सुरु? ल है साथीहरू, अब चाहिँ हाम्रो गेम स्टार्ट भइसक्यो है। मलाई चाहिँ एक्साइटेड भइसक्यो, कापीले झोलाभरि के के ल्यायो भनेर हेर्न एक्साइटेड भइसकेँ साथीहरू होइन।
धेरै ल्याएको छु।
सो अब हाम्रो गेम चाहिँ स्टार्ट हुनेवाला छ।
कुन कलर पहिला?
ब्ल्याक कलर झिकौँ न त, जसो
ब्ल्याक
झिक ल झिक।
पहिला जित्थ्यो र। छ्या, ए बाक्क सार्दैन, जहाँबाट काटा 10 रुपियाँ काटा बोकेर आउँछ यार।
म्याउ म्याउ छ, अरू पनि स्याम्पू छ।
ल ल ल ल, लिभनको रहेछ नि त हौ। नयाँ हो कि पुरानो खोलेर ल्याएछु?
के हो झिलिमिली छ त, त्यसै बत्ती बाल्न पर्ने।
नयाँ रहेछ साथी, नयाँ रहेछ, सकिरहेको थिएँ है। फेरि सबलाई सोचेर ल्याउँछ क्या दिदीले, फेरि स्याम्पू भने मैले पनि लाउनु पाइहाल्छु भनेर के।
ए
अब blue colour.
Blue colour,
यस,
blue colour चाहिँ मेरो दराजभित्र छ है साथीहरू।
के दराजभित्रको पुरानै होला अब।
झिक त के तेरो के हो? ब्लू कलर देखाएको थियो साथीहरू, ब्लू कलर चाहिँ मेरो घर।
आउन यो त के पसलेले खायो कि के गर्यो, अब सुकेछ त दिदी, हावै गएछ होला।
सो गाइस, मेरो चाहिँ ब्लू कलर आयो है, आयो देखा तेरो। अब यही चिप्स ल्याएकै
अनि के ल्याउनु त यो यति भयो नि पुगेन तँलाई एउटा एउटा होइन, हावा गएको, हावा गएको।
एउटा त खाइसक्यो अब बाटोमा। त कस्ता मान्छेहरू छैन ल।
यत्तिको गिफ्ट दिने मान्छे चाहियो क्या साथीहरू।
हिजो दिन डाइपर सक्यो भनेर सब भेडाधुरा कराकरै थियो कि, अनि ठ्याक्कै ब्लू कलरको के किनिदिउँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै डाइपर दिमागमा आयो।
2 दिन भएछ डाइपर लगाएर नपाएर कस्तो ल अर्को पनि छ, तैँले दिइहाल्यो।
के हो के हो यस्तो यो? ल के हो यस्तो यो? ओ my God, खाइहाल्नु नि त।
दुइटाले चाहिँ एउटा खान्छु ल म नि।
अर्का मान्छेहरू छन् है।
अब धेरै खाइसक्दैन तैँले, अब बुढाले पनि खाँदैन तैँले, त्यो नि खाने।
अब कुन कलर?
आफ्नै बचपन सकेको छैन बच्चाहरूको।
अब त ब्लू कलरमा छ, Blue colour.
कुन कलर?
दिदी कमजोरी भयो भनेर हर्लिक्स लिएर आइदिएको मैले।
ए हजुर हो। हाँसो पनि आउँदैन यार, कहाँ मेरो सामु हेर्छ पछाडि, पहिला आफैले लिएर जान्छु।
कहाँ लिएर जान्छ हौ?
अब कुन कलर?
अब हरियो कलर
हजुर रिमुभर साथीहरू। What is this?
खोलेर हेर्न।
के खोलेर हेर्ने हो? तरकारी ल्याएर दिएछ। अब मलाई युज हुने चिज चाहियो क्या, तरकारी बोकेर ल्याउँछु यार।
तरकारी अनि सबैलाई हुने चिज,
बेलुकालाई तरकारी सोचेर लिएर आइछु है यसले त।
तरकारी थिएन बेलुकालाई, अनि
यो दिदी काम पनि ल।
रिमुभ चाहिरहेको थियो साथीहरू होइन।
अब ओरेन्ज कलर।
धन्यवाद। Orange colour, धन्यवाद। ला धेरै थरी छ ओरेन्ज कलर। ला
ल न, मैले ग्रिन कलर यहाँ अर्को पनि बाँकी रहेछ ल, यो पनि थियो त्यहाँ।
घर पाछा पो ल्यायो कि।
हेयर रिमुभ के अरे नेल रिमुभर पनि दिइसकेँ त मैले।
अब येलो कलर निकाल कापी। अब
येल्लो येल्लो कलर छैन क्या बाजे। के के हो यो? यस्तो यही होला येल्लो। के के हो? छैन त यार येल्लो कलर। त्यो क्या हो?
के गरेछ?
प्रभु रहेछ यार। त्यो त व्हाइट कलर होला नि।
के गर्नु अब, ला येलो गर्नु रहेछ।
दुइटा इयरिङ्स ल्याइदिएको छ है साथीहरू, इयरिङ्स यस्तो राम्रो beautiful.
ला they म त रहेन रहेछ।
कस्ता मान्छेहरू हुन्छ नि भगवान्।
अब व्हाइट कलर।
ए ब्ल्याकको मोजा पनि ल्याइदिएको थिएँ म त्यहाँनिर।
ए हो दे.
ल अब व्हाइट कलरको झिक्न त त्यो कापे त त्यसो भने नि त्यही भुजा ल्याएर दिन्लास् तैँले दे.
आँखी मगन नुन पनि छ हौ, के भने कि
अनि मलाई मनपर्ने चिज भनेर लिएर आइदियो भने हो कि, तर नुन चाहिँ किन ल्याउने?
बेलुका नुन सकिरह तरकारीमा हाल।
कस्ता मान्छेहरू हुन्छ नि साथीहरू। नुन र यहाँ भुजा के दिएको छ मलाई कापेले होइन। गड भगवान्, बहिनीलाई मनपर्ने चिज दिने हो क्या कस्ता थिए। अब मेरो व्हाइट कलर ला
अब ए what is this, मुजा हो? मुजा त खानै छ त, ब्ल्याक पनि मुजा दिएछ, व्हाइट पनि मुजा दिएछ, मै लाउनु हो है पर्सन।
मुजा, यो फेस वास हो क्या, कस्तो राम्रो छ।
अँ भाइ यो दलिहाल्छस् त तैँले नि, के ढुक्क भएर मलाई चाहिँ।
अब येल्लो कलर
फेरि कतिवटा छ येल्लो? येल्लो त अघि भर्खर दिएको होइन येल्लो, हेऱ्यो नि म त येल्लो ल्याउनु छुट्यो त अनि छ नि येल्लो कतिवटा बोकेको त येल्लो येल्लो।
म त कागती पनि पो लिएर आएको छु त। खै म के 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 Purple colour,
अब purple colour. भाइ मैले त्यो हालेँ, यो कुन चाहिँ एङ्गलबाट पर्पल हो? पर्पल हो यो?
पर्पलै भन्छ यसलाई पनि, मिलाएर पर्पल भन्नु।
ल है साधेर खानुपर्छ, काती ल्याइहालेर रहेछ त।
अब रेड कलर बाँकी होला हौ, रेड कलर बाँकी हो, रेड कलर।
के छ? झिक्न त हौ झिक, के सोचेको त?
टडा
यो रेड कलर हो भन्छ यसलाई,
रातो कहीँ भेटिँदैन, रातो म के दिन के दिन हो।
ओरेन्ज हो ओरेन्ज,
ओरेन्ज चाहिँ रातो लिपस्टिक छ त यसलाई।
जे भयो नि भयो है। ओरेन्जलाई रातो रे। ला
गड एउटा खाइदिइहालेँ म त, ल खाएँ, एक्लै खानै मन नलाग्ने।
ए रातो यो अर्को पनि छ यहाँ, यो चाहिँ पेटीकोट भोलि पर्सि साडी लाउँछस् त हो त्यतिर लाउनलाई।
के हो त्यो रातो?
ल
साडी बिनाको पेटीकोट चाहिँ कसले लाउँछ है?
अब साडी त सिलाउनु दिएको छ त, अँ त्यही भएर ल्याइदिएँ।
तर मैले पेटीकोट चाहिरहेको थियो साँच्ची। तर तैँले किने हो?
छैन एउटा मात्रै किने मैले,
किन्छस् एउटा मात्रै, दुइटा किने होला।
ब्याग एउटा किनेर बोकेर आयो म त।
अनि अब के गर्ने, म लाउने कि तँ लाउने?
छ्यासो याद आयो अब त, अब साडी लाउनु दिन आइरह अनि फेरि पेटीकोट चाहिरह भनेर, अनि अब चाहिने चिज नै दिउँ न होइन, किन वेस्ट मनी गर्नु।
अनि त आज किन नल्याए त अनि?
अब भोलि पर्सि डिजाइनर ब्लाउज पेटीकोट सिलाउने हो, त्यही भएर।
गड भगवान्, क्या क्या देख्न परेगा मेरी आँखो चाहिँ।
अरू के छ बाँकी? ए pink colour, pink colour, पिङ्क कलर छिटो
pink colour बाँकी, अँ त्यही त, ग्लिसिन पिङ्क कलर छ है साथीहरू फेरि।
ल तु भी क्या याद रखेगी भाइ, खोलेर हेर।
के हो ठुलै पोका छ तैँले? भगवान्, लुगा पो ल्याइदियो कि? ओ बा, त कहिले गएछ लुगा पसल?
अब अस्ति नै दराजमा राखिरहेको थिएँ,
घर साथीहरू पिङ्कको कुर्ती ल्याइदिएछ नि भगवान्, मलाई सुहाउँछ त यो, सुट गर्छ त मलाई।
पाएन भने मैले हाल्छु नि के टेन्सन, मलाई मन नपऱ्यो दिएको।
आया
ए होइन होइन
मन नपरेर दिए अरे, तँलाई मन नपरेर दिने त हो, मन पऱ्यो भने त कहाँ दिन्छस् त अनि?
नयाँ हो लगाएको, यस्तो राम्रो कुर्ता नि तँलाई मन पर्दैन, तँलाई सुहाउँछ भनेर दिएको कि।
राम्रै छ तर कहिले किने है?
अस्ति नै
कहिले अनि एक्लै एक्लै जानु भ्याइस् त अनि?
जान्छु त अनि के जतिखेर पनि तेरै पुच्छर लाएर बस्नु त म अनि जुम्ल्या हो भने जाने टास टास टास।
सुबाल सवाल पनि रहेछ। गड ल धन्यवाद साथीहरू, सोको पनि खाइदिएँ म त्यो खुसियालीमा होइन।
ल त्यति हो। अब हामीले कुन कलर छुट्यायौँ हो? ब्ल्याक पनि भयो, ब्लू पनि भयो, पर्पल पनि भयो, पिङ्क पनि भयो,
साथीहरू कुन कलर छुट्या जस्तो लाग्छ हजुरलाई भन्नु ल, हुन त सबै कलर गरे जस्तो लाग्यो है।
ओरेन्ज पनि भयो, ग्रिन पनि भयो, व्हाइट पनि भयो, ब्ल्याक पनि भयो।
ब्लू पनि भयो, व्हाइट पनि भयो, ग्रिन पनि भयो, ब्लू येलो पनि भयो, प्रायः सबै लगभग भयो। सो साथीहरू हाम्रो चाहिँ गेम कस्तो लाग्यो?
धेरैजनाले गेम एक्सचेन्ज, गेम रे कलर एक्सचेन्ज गरौँ न गर्नु भन्यो भने हुनु त होइन। अनि मलाई कस्तो मन लागिरहेको थियो कि अस्तिदेखि गर्छु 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 भन्दा भन्दै गर्न पाएनौँ होइन। फाइनल गरियो पनि।
खै के चलाउने के? मेरो मोबाइल कहाँ गयो? मेरो मोबाइल मोबाइल मेरो मोबाइल मेरो मोबाइल
के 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 झसङ्ग के साँच्चै साँच्चै
चाहिँ आज साँच्चै म अब आइफोन बोक्ने मान्छे सबै डिप्रेसनमा जान्छ कि के होला साथीहरू होइन। म त बिर्स्या बिर्स्या गर्छु, मोबाइल कहाँ राखेँ भन्छु होइन, म जसङ जसङ हुन्छ हिजो पनि होइन दिइहाल्छु नि,
पुरै आफू पनि हार्ट एट्याक आउँछ आउँछ, हाम्रो पनि हार्ट एट्याकै आउने गरेर गएर पुरै घरै उठाएर
होइन हिजो पनि दिइहाल्छु होइन। मेरो मोबाइलमा कार्टुन हेर्दा थियो, म चाहिँ मोबाइल धुइ धुइ खोज्दा कि म त कहाँ कहाँ पसल जान्छु, कहाँ कहाँ जान्छु नि त छोडेर हिँडेको जस्तो फिल हुन्छ कि मलाई।
अनि छोडेछ भने चाहिँ लाज झसङ्ग हुन्छ कि म त हो छाँगोबाट खसे जस्तो हुन्छ कि के गर्नु है। आइफोन बोक्दा बोक्ने मान्छे चाहिँ मुटु अलिक डरै भएर मात्रै बोक्नु पर्ने।
आफ्नो फुटिरहेको मोबाइल चाहिँ साथीहरू हराइने डर छैन, केही टेन्सन छैन।
आइफोन बोक्ने मान्छेहरू अलिक मुटु डर पारेर मात्रै बोक्नु है, नभए त।
हराइहाल्यो भने त नयाँ आइहाल्छ कि भनेर पिर्छ, फेरि हराउँदै हराउँदै।
त्यो साथीहरू अब आफ्नो गिफ्ट अब आफ्नै अलमारीमा राख्नु पऱ्यो, फेरि हराउला है, के गर्नु। फर्किहालौँ न गिफ्ट भन्ने चिजहरू चाहिँ।
अब यस्तो यस्तो चिज ल्याइदिन्छ, नखाने मन लाग्ने छु।
आज लिपस्टिक कम भयो क्या मेरो ओठमा।
अब आफ्नो आफ्नो होइन पैसा गएको छ, परेको छ,
कापीले चटपटी खानको लागि लिएर आएको कि साँच्ची भन्नुपर्दाखेरि
परेको छ होइन आफ्नो पैसा, अनि अब राख्नु परिहाल्यो होइन साथीहरू।
चटपटी खान लिएर आएको तैँले।
सबै कुराहरू मध्यनजर गर्नु पऱ्यो होइन।
सो साथीहरू अब हामी चटपटी बनाएको खान्छौँ ल यसमा चाहिँ।
हिजो तैँले नि काजी बोकेर आएर त, अनि मैले अब यसो अब चाउचाउ कलर ठ्याक्कै पर्पल थियो। खै त मलाई दिएको मोजाले आफै लिस कि के गरेको त? एउटा मात्रै त, दुइटा हान्नु पर्ने, दुइटै रहेछ।
खै कहाँ एउटा चाहिँ दियो नि त अब।
अब के यही गर्नुलाई त दुई जोर किने चुप लाएर बस्यो, म सिधै माथि गएर ताता ए माग्नलाई दुई जोर पाएँ।
अनि दुई जोड किने
पैसा मेरो नि त रिटर्न ब्याक त्यो वान पिस। ए काट, अब यसले त काटा यो कानमा लाउनु पनि दिएको छ त यहाँ। सर्लक्क माथि गएर थुनेर ताजा टाङ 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 लाग्यो।
राख्थ्यो त।
यसमा पनि अब पर्सनल मैले मात्रै युज गर्छु नि, फेरि लाउनु पाउँछु भन्दै किन होला,
आधी त्यहाँ तल बाथरुममा राख्ने, तल आधीको बाथरुममा पाछे चटपटी खाएर अहिले ऊ हुन्छ नि त।
सोच्न भी मत। अँ
सो साथीहरू त्यो स्याम्पू पनि आधी गरेर तल बाथरुम राख्ने दे.
यो कसले, यो मैले दिएको क्या, कस्तो आधी पारेर फेरि
म त फेरि आधी पारेर
दिन पाएन यार, दिन पाएको छैन, हतार हतार लिने हतार यस्तो मान्छेहरू हुन्छ यार दिने होइन।
ए
ए एउटै घरमा परेको चाहिँ बिहे बेफाइदा छ कि साथीहरू, आफू ढुक्क भएर लिन नि पाउँदैन।
साथीहरू दा हर्लिक्स खाना नहुने बिहान बेलुका
ए
सबजना चाहिँ होइन दिव्या चाहिँ मोटाइ काप्यालाई काप्या चाहिँ दुब्लाइ भन्ने गरिरहनु भएको छ होइन। मलाई नि दुब्लाएर छोड्ने भयो तपाईँहरूले यस्तो यस्तै कुरा गर्नु।
दिवाली बेलुका बेलुका भात पनि खान छोडेछ यो साथीहरू।
मैले बेलुका भातै खानु छोड्छु क्या, हजुरले यस्तै भन्नुहुन्छ चित्त दुख्ने है आएर फेरि मोटायो दिव्या भनेर। बेलुका बेलुका मैले खानै छोडिदिइसक्यो अहिले त। अब फेरि दिउँसो खानु छोड्यो छोड्यो धेरै भन्या भने गऱ्यो भने म त दिउँसो खानु छोडिदिन्छु नि।
यो चटपटीमा हालिदिन्छु नि है
मिल्छ त, चटपटीमा हालौँ न त।
दाइ, आफ्नो पोको पारेर लिएर गइसक्यो यसले। ला यो कायो भाइ हो, यहीँ राख्ला,
ए लिपस्टिक पाएको दिएको त मेरो
राख्नु, म यहीँ लगाइरहेको हुन्छु, अनि त पनि पोत्न पाइहाल्छस् भनेर के तलमाथि गराउनु भनेर।
कुरकुरे को कसको हो? राखिदिन्छु तँलाई, सजिलो हुन्छ।
के खुसी पनि छैन यो सबै चटपटीमा हाल्नु है।
सो साथीहरू अब चाहिँ हाम्रो चटपटी बन्दै जाँदैछ, खतरनाक चटपटी बनाउँछौँ हामी चाहिँ। सो साथीहरू अब चाहिँ म चटपटी बनाउन लाग्यौँ। हामी चाहिँ चटपटी लभर हो कि एकदमै चटपटी चाहिँ जहाँ पनि खान मन लाग्यो। अनि त्यहाँ बाटो पनि खाने भनेको अस्ति पनि किनेको खासै चित्त बुझेन नि त। अनि अब आफ्नै हातले बनाएर खाऊँ भनेर चाहिँ चटपटी सबै सामानहरू पनि लिएर आयौँ, चटपटी पनि खान लाग्यौँ। ए कान्छी छोरी, कान्छी छोरी कहाँ हो आमा छोरी चाहिँ? यहाँनिर कान्छी छोरीको भाइको भाइ लक्कर लक्कर यहाँनिर गर्छ। बाह्रै मास मन पर्यो भने चाहिँ चटपटी नै होला है, चटपटी बनाउनु लाग्यो।
सिलाउनु टाइम लाग्छ है तपाईँहरू।
ल ल ल, हामी पनि जाउँ।
साथीहरू यस्तो प्याज काटेको यस्तो आँखा पोलिरहेको कि हो my God. आज पनि घाम चर्को यस्तो चर्को लागिरहेको नि त, अनि त्यही भएर खाउन भनेर। के भन्छ है सानी छोरीले, के भन्छ? के हो, दुइटा मसला आएछ।
एउटैमा होइन, ए एउटैमा त रहेछ नि है।
दुइटामा। त्यो साथीहरू हजुरलाई चाहिँ कस्तो चटपटी मनपर्छ होइन? हामी चाहिँ एकदम चटपटी लभर पऱ्यो।
साथीहरू चटपटे कस्तो आँखामा घाम परेको फेरि, प्याजले आँखा पोल्यो फेरि मरु भइरहेको। घरमा फेरि मम्मी बुवाहरू चाहिँ खानु, ए मम्मी चाहिँ चटपटे खानुहुन्न, अनि अब उहाँहरू पनि खासै मन पराइछैन, अनि चटपटे खान्छ।
सानो जुठो पनि चल्छ, हामी चाहिँ सबैजना चल्छ है जुठो, त्यही भएर नि यसो
ए हामी प्रायः पापे आज सकेकी छ नदी खान्छु होला त म एक्लै एक्लै।
काएर
मजा खा बहिनी, मजा खा।
कहाँ गर्नु काम चाहिँ लुक एट
जाने जिस्किँदैछ त्यो पानीसँग अलिकति पानी
यहाँ डर पटेछ दाइहरू नभएर कम्ता कि छैन यहाँ। के हो यो पारा? डर लाग्दैन?
खासै खानु मन छैन हौ।
के गर्ने हो यो मान्छेलाई? म त पिरो नै हालेर धुनुपर्छ नि। चम्चा सुजु चम्चा लिएर आऊ है आउँदा। साथीहरू होइन चटपटे खान्छ साह्रो मजा आउने क्या, जति पनि चटपटे बाहिर हिँड्नु भने त जहाँ गयो भने बाटोमा भेट्यो भने चटपटे खाने हो, जहाँ भेट्यो भने चटपटे खाने हो।
सारा भुजा ल्याउनु।
सुजु कान्छीलाई थोरै भुजा पनि ल्याइदियो ल।
छोरी है छोरी, तिमी नखाने चटपटे?
पिरो खानु मलाई रौडा भएको मलाई चाहिँ।
तिमीलाई यो चटपटे खाँदाखेरि प्रेग्नेन्सी बेलाको याद आएन?
खै हाम्रो सदाबार यस्तै हो है।
खै सदाबर यस्तै हो, प्रेग्नेन्सीमा केही अनौठो भएन हामीलाई।
स्कुल पढ्दा नि हामी थोरै खान्थ्यो, स्कुल पढ्दा पनि जहिले 10 रुपियाँ चटपटे खान्थ्यो।
होइन,
हुन त अब पहिला स्कुल पढ्दा 10 रुपियाँको
प्रेग्नेन्सीको बेला क्या पिरो नुनिलो खानु मन लागेको थियो नि, त्यो याद आएन भने?
बढीमा 20 रुपियाँको चटपटे खान्थ्यो। अहिले त आमा 100 रुपियाँ चटपटे पनि अन्कनाएर अस्ति मैले 50को चटपटे भने चौचो नहालिदिरहेको। 50को चटपटे किन चौचो नहालिदिएको भनेको हामीले 100को मात्रै आउँछ अरे क्या। भगवान् जमाना कहाँबाट कहाँ पुगेछ भनेर त्यहीँबाट सुरु भयो।
प्रेग्नेन्सीमा बरु त्यति धेरै चटपटे खाएन हो।
म चाहिँ खाएँ हो लास्ट टाइममा। भुजा ल्याएको कुटु कान्छी छोरी ल भुजा धेरै हुन्छ है। अब साथीहरू हजुरहरूले हाम्रो होम टुरको भ्लग त देखि सक्नुभयो होइन, कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो होम टुर भ्लग चाहिँ होइन? अब धेरैजना चाहिँ दिव्याले माथि रुम सार्नु भन्दै हुनुहुन्थ्यो, अब त्यो हाम्रो बिस्तारै हुन्छ, बिस्तारै सार्ने हुन्छ।
जहाँ मन लागे नि हुन्छ।
हजुर
हामी जाडो महिनामा तल सुत्छौँ, गर्मी महिनामा माथि।
तल माथि जो जहाँ भए पनि त्यस्तो खाइ असर परेको छैन होइन। एउटै घर हो, आफ्नै घर हो, जो जता सुत्यो नि त्यस्तो त्यो म्याटरै छैन, गर्दैन हामीलाई चाहिँ होइन। तर ठिकै छ, अब बिस्तारै पछि अब छुट्टै माथि भयो भने चाहिँ छुट्टै अलग हुन्छ भन्ने कुरा मात्रै हो है। तल माथिले चाहिँ हामीलाई त्यस्तो केही फरक परेको छैन। लास्ट पिरो भएछ हौ बाफा। छोरी मान्छे दाँत जम्मै हाल्छ नि चल्दैन।
त्यो नचाहिँ नचाहिँ चिच्चो बच्चाहरू कस्तो खानु मन लाग्छ हौ हामी।
पिरो कि आमा
डेन्जर पिरो, मलाई कस्तो पिरो खानु मन लास्ट पिरो भयो।
अनि अर्को कुरा मैले कमेन्टमा देखेको थिएँ, काव्यको तुलनामा दिव्या धेरै मोटाएर त हो त, हो पनि त्यस्तै त्यस्तै देखिन्छ त म नि, साँच्चै मोटा छ क्या हो। खुसीको कुरा त छैन नि केही।
के खुसी हुनु मान्छे यहाँ दुखी भइसक्यो।
खै त्यस्तो लाग्यो मात्र हो, मलाई चाहिँ आफू त्यस्तो दुब्ला जस्तो फिलै हुँदैन।
होइन, काव्य दुब्ली छ, जतिसुकै भन काव्य दुब्ली आहा।
होइन, यस्तो हो, अब बाबुलाई फिडिङ छुट्याइकन अलिकति त्यो ऊ भए जस्तो भइरहेको क्या, आफ्नो चाहिँ एकदम ज्यान चाहिँ एकदमै के भन्छ हल्का भए जस्तो फिल भइरहेको क्या, त्यो भएको भए पनि होला सायद होइन। अब फिडिङ छुट्याइकन चाहिँ अलिक भए म मोटा जस्तो होला।
काव्य, त्यसले लगाएको टी सर्ट याद छ तिमीलाई?
ए सेम सेम पो रहेछ। ए पहिला हामीले एउटै
हामीले सरलाई जाँदा ससुराल जाँदाखेरि एउटै लाएको थियो नि।
ए सँगै भाजु खान्छ हेर्नु आफ्नो त खान्छ खायो। हाम्रो चाहिँ सपिङहरू अझै पनि सिध्याएन साथीहरू। अब फेरि दाजुभाइ सपिङ गर्न जाने भन्दै हुनुहुन्छ होइन, अब सपिङ गर्नु जानु आज हजुरहरूको पालो।
अब जाने हो, ढिलो भइसक्यो है, धेरै चिजहरू लिनु बाँकी छ अझै, के के हो के के हो टुटफुट।
अझै अब कति चिजहरू लिनु बाँकी छ, कति चिजहरू त अब हामीले लिइसक्यौँ, कति चिजहरू लिन बाँकी छ साथीहरू। त्यही भएर भएको भएर चाहिँ दाजुभाइ जाँदै
अनि केटाकेटी हो, हाम्रो घरमा बिहे आयो, यो घरमा चाहिँ पुरै झिलिमिली राख्ने नराख्ने त झिलिमिली बत्ती,
घरे अलरेडी झिलिमिली छ, कति झिलिमिली
तर राख्नु पर्ला जस्तो लाग्दैछ मलाई। हिजो यहाँ पर चोकमा एउटा बिहे रहेछ, त्यस्तो बत्ती देखेको ट्याक्कै त्यो बिहे आए जस्तै फिल भएको क्या।
त्यो नबालिकन त बिहे नै हुँदैन नि। त्यो नराखी त हुँदैन क्या तिम्रो, जति जति भन न कस्तो कुरा यो लाइटले त।
हाम्रो जताततै बत्ती नै बत्ती छ हौ। त्यो साथीहरू होइन, मैले हाम्रो चाहिँ अब गफ गाफ गर्दा गर्दै खायौँ, सकि पनि सक्यो, सकाइछ यसले।
सक्यो कस्तो मैले होइन।
म त पिरो भएर धेरै खान पनि सकिनँ है, थोरै नै खाएँ। सुसार डाइरेक्ट आउनुहोस् त।
दिनै पछि मलाई टिकटकमा भयो नि विस गरे गरेछ, म त थाहै पाउँदिनँ।
मलाई त अनि छोराको बर्थडे स्पेसल गरेर मनाइदिनु मन लागेको, फेरि सँगसँगै छ को कसको बर्थडे मनाउनु कि भ्यालेन्टाइन डे मनाउनु कि के के हुन्छ, तनाव एकैचोटि पर्छ क्या हाम्रो फेरि जेठी।
केही छैन, मनाउनै पर्छ नि, छैन
अब मङ्सिरमा पनि सबको लस्करै भएर कसको अब दुई दुईवटाको एकैचोटि हुन्छ कि माथि फेरि बुढाहरूको सँगसँगै
अँ भने बर्थडे नै मनाउनु पर्दैन। सबको खालि हुन्छ।
मनाउनु पर्दैन हौ बर्थडे सधैँ।
ओ यो बिस्कुट कहाँ राखेँ लास्ट फेरि खाइसकेको छ त अनि।
ल ल, आजको कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गरौँ है, हामी पनि निस्किनु छ।
बाई।
सो साथीहरू उहाँहरू पनि निस्किने रे। अब चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै छुट्छौँ।
नेक्स्ट भिडियो भेट्ने।
Bye.
Subscribe now and press the bell icon. Never miss an update.